मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रोफेट आमोसजी हुनुहुन्छ। उहाँले आज जयमसीह टिभीका दर्शकहरूको लागि परमेश्वरको जीवित वचन बोल्दै हुनुहुन्छ। प्रोफेटजी जयमसीह।
जय मसीह सबैजना ख्रीष्ट येशूको नाममा र प्रभुलाई धन्यवाद भएको होस्, किनकि आज परमेश्वरले मिराकल र चमत्कारको काम गर्दै हुनुहुन्छ। किनकि प्रभु येशूले पनि अचम्मको काम गर्दै आउनुभयो कि रोगी बिमारीहरूको बीचमा परमेश्वरले। अनि यहाँनिर हामी हेर्छौँ, हामी यहाँ वचन हेऱ्यौँ भने यहाँ धेरै वचनहरूमा चङ्गाई र छुटकाराहरू पाएको हामी पाउँछौँ है। यहाँ परमेश्वरले छुटकारा गर्नुभएको पनि छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले तपाईँहरूलाई म डाइरेक्ट वचनमा जानेछु। वचन अनि आजको प्रार्थना विशेष रोगी बिमारीहरूको लागि पनि प्रार्थना हुनेछ र विशेष वचनद्वारा पनि चङ्गाई र छुटकारा हुनेछ। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ जय मसीह टिभी। प्रभुलाई धन्यवाद भएको होस् कि हाम्रो परमेश्वर भलो हुनुहुन्छ, हाम्रो परमेश्वर अनुग्रह हुनुहुन्छ, हाम्रो परमेश्वर लडेकालाई उठाउने परमेश्वर हुनुहुन्छ। रोगको दलदलमा पसेकालाई चाहिँ अनि रोगबाट छुटकारा गरी उहाँ चाहिँ स्वतन्त्र बनाएर उहाँ जीवित परमेश्वर बनाउनु हुने तपाईँ र मलाई रोज्नु हुने परमेश्वरलाई हामी धन्यवाद पनि दिनुपर्छ। यहाँनिर हामी हेऱ्यौँ भने यहाँनिर मर्कुस 2 अध्यायका 1मा हामीले हेऱ्यौँ भने यहाँ एकजना पक्षघाती निको पारिएका हामी पाउँछौँ कि वचनद्वारै। हालेलुया। किनकि येशूले भन्नुभयो के तपाईँ निको हुन चाहनुहुन्छ र आफ्नो विश्वासले त्यहाँ निको भएको छ। आज तपाईँको विश्वास, वचन अनि प्रार्थना तपाईँ एकदमै परमेश्वरको गहिराइमा जानुपर्छ। त्यस कारणले यहाँनिर भनेको छ, केही दिनपछि उहाँ कफरनहूममा फर्किनु भयो अनि मानिसहरूले उहाँको घरमा हुनुहुन्थ्यो अनि भन्नुहोस् अनि भनेर सुने। अनि त्यहाँ यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएर अटाएर यससम्म कि किनकि ढोकाहरू बाहिर पनि ठाउँहरू भएको उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेर एकजना पक्षघाती लिएर मानिसहरू उहाँका आएर भिडहरूको कारणले येशूको नजिक अनि त्यस मानिसलाई त्यहाँनिर उभ्याएको छ, राखेको छ। अनि त्यहाँनिर निको पारिएको छ, प्रिय, निको पारिएको छ। हाम्रो परमेश्वरले चाहिँ, हाम्रो परमेश्वरले निको पार्नु भएको थियो। त्यस्तै आज कति हामी पीडा अवस्थामा छौँ, पक्षघाती अवस्थामा छौँ, हैन, लङ्गडा अवस्थामा छौँ, कुजो अवस्थामा छौँ, अनि पीडा अवस्थामा छौँ। कसैको हात चल्दैन, कसैको खुट्टा चल्दैन, कसैको घाँटी चल्दैन, कसैको बोली आउँदैन, कसैको आँखा देख्दैन, कसैको कान सुन्दैन। तर हाम्रो प्रभु येशूको नाउँमा ती रोगीहरूले चाहिँ चिन्नेछन्, छुटकारा पाउनेछन्, निको हुनेछन् र उहाँलाई महिमा दिनेछन्। हालेलुया। त्यस कारणले तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँको विश्वास आज येशू प्रभुमा छ भने तपाईँ ठाउँको ठाउँ निको हुनुहुन्छ, ठाउँको ठाउँ तपाईँ चङ्गाई हुन्छ। अनि प्रभु येशूले भन्नुभयो, छोराछोरी हो, मलाई पुकार, म तेरो पुकार सुन्नेछु। प्रिय, आज तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ आज कुन अवस्था, कुन परिस्थितिबाट हिँड्दै हुनुहुन्छ त्यो परमेश्वरलाई थाहा छ। तर आज तपाईँ निको हुनुपर्छ, आज तपाईँ छुटकारा पाउनुपर्छ। आज पापको दलदलको छुटकारा, समस्याको दलदलको छुटकारा, अनि हरेक थिचोमिचोमा परेर सबैले थिचेका ती सबै बन्धनबाट चाहिँ तपाईँ छुटकारा हुनुपर्छ। अनि विशेष यहाँनिर हामी पाउँछौँ कति रोगको दासित्वमा हुनुहुन्छ, रोगबाट छुटकारा पाउनु भएको छैन। प्रिय, रोगबाट तपाईँ छुटकारा पाउनु भएको छैन। किन? साँचो तपाईँको विश्वास र साँचो परमेश्वरको आत्मा त्यहाँ चाहिँ पुग्नुपर्छ, अनि मात्र तपाईँ निको र चङ्गाई हुन्छ। होइन भने तपाईँको जीवनमा गाह्रो समस्या हुन्छ। आज तपाईँले विश्वास गर्नुभएको छ। यहाँनिर हामी हेऱ्यौँ भने भजन सङ्ग्रह 103 अध्यायलाई दाबी गर्ने हो भने तिम्रा सबै पाप क्षमा भएको छ, तिम्रो सबै रोग निको भएको छ। यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ। भजन सङ्ग्रह 103 अध्यायलाई हामी त्यहाँ हेर्दै गयौँ भने तिम्रा सबै पापहरू क्षमा भएको छ, तिम्रो सबै रोगहरू निको भएको छ कि परम प्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् प्रिय, तपाईँ चिन्ता नहुनुहोस्। आज कतिजना तपाईँहरू छुटकारा हुन चाहनु भएको छ?
तपाईहरु आज यो वचन सुन्दा सुन्दै तपाईले छुटकारा पाउनुहुनेछ। आज यो वचन सुन्दा सुन्दै तपाई निको हुनुहुन्छ। विचार गर्नुहोस्, तपाई हेर्दै हुनुहुन्छ, तपाईले लाइभ हेर्दै हुनुहुन्छ। म विश्वास गर्दछु उहाँ अल्फा र ओमेगाको प्रभु हुनुहुन्छ, आश्चर्य र अनि चकितका परमेश्वर हुनुहुन्छ। उहाँले आश्चर्य कामहरू गर्नुहुन्छ तपाईको विश्वासद्वारा, तपाईको विश्वासद्वारा प्रिय। तर परमेश्वरलाई तपाईले कुन प्रकारले विश्वास गर्दै हुनुहुन्छ? आज धेरै विश्वासीहरू बिमारी छन्, कठिनाइमा छन्, अभावमा छन्, खाँचोमा छन्। हस्पिटल जानु पर्यो भने पहिला बेडमा राखेर अनि इन्टी नगरिकन उसलाई उपचार अनि कुनै पनि डाक्टरले उसलाई उपचार गर्दैन। तर यहाँ त तपाईको उपचार, तपाईको अपरेसन, तपाईको डाक्टरहरूका डाक्टर, वैद्यहरूका वैद्य जीवित परमेश्वर हुनुहुन्छ कि उहाँको उपस्थितिमा, उहाँको शक्तिमा तपाई चङ्गाई र छुटकारा हुनु, त्यो विश्वास चाहिँ तपाईमा हुनुपर्छ। त्यो विश्वास तपाईमा हुनुपर्छ प्रिय। त्यो विश्वासमा तपाई जिउनु भयो भने तपाईलाई कहिले पनि रोगले छुने छैन। तपाईको विश्वास हुनुपर्छ। ओ मेरो साथमा येशू हुनुहुन्छ, मलाई येशूले छुटकारा गरिदिनुहुन्छ। आज मेरो जीवनबाट धेरै काम गर्नुभयो प्रभुले, म विश्वास गर्छु। आज यस रोग निको भएको छ, क्यान्सर रोग निको भएको छ। कसरी? अब विश्वास गर्नुहोस्, किनकि प्रभु येशूले भन्नुभएको छ यहाँ घातिक रोगहरू पनि निको भएको छ। घातिक रोग हैन, र यो सानोतिनो रोगहरू त धेरै छुटकारा, धेरै छुटकारा, धेरै धेरै छुटकारा, सेकेन्ड सेकेन्डमा छुटकारा भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँनिर म तपाईँलाई यसरी प्रभुको वचनले आज प्रोत्साहन र उत्साहित र आशिष तपाईँहरूले पाउनु भएको छ, म विश्वास गर्दछु। किनभने हामी विश्वासको जीवन जिउने हो, विश्वासी विश्वासको जीवन जिउने हो। आज डाक्टरहरूका महाडाक्टर, वैद्यहरूका महावैद्य जीवित परमेश्वर हुनुहुन्छ, जो हस्पिटलले फ्याँकेका डेट दिएर जाऊ, अब तिम्रो उपचार हुँदैन, अब तिमी बाँच्नु सक्दैन, तिम्रो रोगै छैन, तिमी निको हुन सक्दैनौ, तिम्रो रोगै मैले पत्ता लगाउनु नसक्ने भन्ने डाक्टरहरूले छोडेका व्यक्तिहरू आज निको र चङ्गाई भएर परमेश्वरको महिमा गरेका छन्, परमेश्वरको सेवा गरेका छन्। त्यसकारणले प्रियजन हो, तपाईँहरूलाई म यही भन्दछु कि आज यस रोगहरू निको भएको छ। आज मेरो जीवनबाट परमेश्वरले काम गर्नुभयो। लुला लङ्गडाहरू हिँडेको छ, नासरत यीशुको नाउँमा चमत्कार भएको छ, नबोल्ने गुङ्गोले बोलेको छ, अनि नसुन्नेले कान सुनेको छ, आँखा नदेख्नेले देखेको छ। तर त्यो विश्वासले तपाईँ आउनु पर्यो, तपाईँले त्यो विश्वास गर्नु पर्यो, प्रभु आज मेरो आँखा देख्नुपर्छ, आमेन। प्रभु मेरो आज कान खोल्नुपर्छ, सुन्नुपर्छ, आमेन। प्रभु आज म हिँड्नुपर्छ, आमेन। त्यो विश्वासले तपाईँ हिँड्नुहोस्, तपाईँलाई परमेश्वरले त्यहाँ निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ। उहाँ चङ्गाईको छुटकाराको परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवनमा जब पवित्र आत्माको शक्ति तपाईँको जीवनमा छ भने यी रोगहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ। अभिषेकले बन्धन तोडिन्छ, अभिषेकले रोगको दासित्व तोडिन्छ, अभिषेकले जुवा भाँचिन्छ, अभिषेकले बन्धन तोडिन्छ, अभिषेकले तपाईँको जीवनमा भएका सबै समस्या चाहिँ पवित्र आत्माको आगोले चाहिँ जलाएर खरानी भएर बगेर त्यो चाहिँ कहिले पनि तपाईँको जीवनमा कहिले पनि त्यसले सताउने छैन कि त्यो तपाईँको जीवनबाट निस्केर जानेछ। प्रिय, आज परमेश्वरले अचम्मको काम गर्नुभयो। आज हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भने लुल्ला, त्यहाँ मर्कुसको पुस्तकमा हेऱ्यौँ भने, मत्तीको पुस्तकमा हेऱ्यौँ भने, हामी हेर्दै गयौँ भने लुला लङ्गडाहरू हिँडेको छ, मृग चाहिँ उफ्रेको छ, होइन, अन्धोले आँखा देखेको छ, गुङ्गोले बोलेको छ। किन? यो परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामर्थ्यमा। त्यसकारण तपाईँलाई परमेश्वरले आज निको पार्नु चाहनु भएको छ। कतिजना तपाईँहरू निको हुनु चाहनुहुन्छ? आज तपाईँहरूको लागि म प्रार्थना गर्न चाहन्छु, तपाईँहरूको लागि आज प्रार्थना गर्न चाहन्छु कि यो हेर्दा हेर्दै तपाईँहरूले यो वचन सुन्दा सुन्दै तपाईँहरूले हेर्दा हेर्दै तपाईँहरू त्यहाँ निको हुनुभएको छ, निको हुनुपर्छ। म दाबी गर्नेछु परमेश्वर येशूको क्रिस्टको रगतमा, किनकि येशूको रगतमा शक्ति छ, येशूको रगतमा शक्ति छ, येशूको रगतमा छुटकारा छ। हेर्नुहोस्, आज तपाईँहरू कतिजना चङ्गाई हुनुभएको छैन, तपाईँहरू तयार हुनुहोस्, तपाईँहरू निश्चय नै चङ्गाई हुनुहुन्छ, किनकि म येशूको नाउँमा चङ्गाईको घोषणा गर्नेछु। आज धेरै मानिसहरू निको भएको छ, आज धेरै ठाउँमा मानिसहरू अचम्मको कामहरू भएको छ, किनकि आज परमेश्वरको वचनले यही भन्नुहुन्छ, यदि कोही ममा रहेर ऊ यदि रोगी नै छ भने पनि उसले मलाई महिमा दिनेछ र त्यो रोग म लिनेछु, अनि त्यो रोगबाट चाहिँ उसले छुटकारा पाउनेछ। अनि त्यसपछि उसले एक अर्कालाई मेरो गवाई र साथी भन्नेछ। प्राय जब तपाईँ निको हुन्छ, तपाईँ चङ्गाई हुन्छ, अनि तपाईँले एकअर्कालाई गवाही भन्नु थाल्नुहोस् कि मलाई प्रभु यीशुले चङ्गाई गर्नुभयो, कि मलाई प्रभु यीशुले निको पार्नुभयो, मलाई चाहिँ प्रभुले छुटकारा गर्नुभयो। म यस्तो एस रोग लागेको मान्छे, म क्यान्सर रोग लागेको व्यक्ति, हेर्नुहोस् है, म अपाङ्ग व्यक्ति, म खुट्टै नचल्ने व्यक्ति, जे समस्या छ त्यो समस्याको गवाही भन्नुहोस्। तपाईँको नसोको समस्या छ, नसोको मात्रै गवाही भन्नुहोस्। हड्डीको समस्या छ, हड्डीको मात्रै समस्या भन्नुहोस्। छालाको समस्या छ, छालाको मात्रै समस्या भन्नुहोस्। अरू कुरा नभन्नुहोस्। तपाईँलाई जुन समस्याबाट परमेश्वरले छुटकारा गर्नुभयो त्यो समस्याको तपाईँले गवाही भन्नुहोस्। त्यहाँ चाहिँ गवाहीको चाहिँ दबाई हुन्छ। जहाँ तपाईँले गवाही भन्नुहुन्छ त्यहाँ दबाई हुन्छ। दबाई चाहिँ येशू ख्रीष्टको शक्तिशाली उपस्थिति हो। येशू ख्रीष्टको शक्तिशाली उपस्थिति हो। जहाँ तपाईँको गवाही हुन्छ त्यहाँ तपाईँको दबाई हुन्छ। प्रिय, त्यो दबाईको गवाहीलाई कहिले पनि तपाईँहरू चुप लाएर नबस्नुहोस्, किनकि परमेश्वरको राज्य चाहिँ रोगी बिमारीहरूको भित्रबाट उहाँको राज्य देखिनेछ। परमेश्वरको राज्य लुला लङ्गडाहरू हिँडेर उहाँको भित्री गवाहीबाट, जीवनबाट उहाँको राज्य देखिनेछ। त्यसकारण त्यो गवाहीको लागि तपाईँले परमेश्वरलाई आज कसरी, तपाईँ आज रोगी अवस्थामा छ, आज मेरो जीवनबाट धेरै पक्षघातीहरू निको भएको छ। आज 12 वर्ष स्त्री रगत बगेर येशूको छत्रछाया, येशूको नाउँ छुने बित्तिकै त्यहाँ निको भएको हामी पाउँछौँ। कतिजना बहिनी तिमी निको भयो, आज तिम्रो रगत बगेको छ भन्दा त्यहाँ निको पनि भएको छ येशूको नाउँमा, किनकि मैले धेरै ठाउँमा दाबी गरेको छु। हेर्नुहोस्, त्यस कारणले आज यदि साँचो तपाईँ प्रोफेट आमोसको आज मुखबाट निस्केको जीवित वचन तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा आज मिराकल, चमत्कार, दुष्टका अन्धकारका बाधाहरू, रोगका समस्याहरू छुटकारा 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 भएर गएको छ। यो विश्वास गर्नुहोस्, तपाईँ यो विश्वास गर्नुहोस् कि तपाईँलाई परमेश्वरले निको पारिसक्नु भएको छ। यदि तपाईँ निको हुनुभएको छैन यदि छैन भन्ने एउटा महसुस छ भने आज त्यो छैन भन्ने आत्मा निस्केर गएको छ कि यो वचन परमेश्वरको जीवित वचन हो। परमेश्वरको जीवित वचनले काम गर्नुहुन्छ, किनकि प्रभु येशूलाई काम गर्ने मौका र बाटोहरू तपाईँले खोल्नुहोस्, खोलिदिनुहोस् तपाईँको हृदयका ढोकाहरू, उहाँलाई काम गर्ने बाटो खोलिदिनुहोस्। प्रे तपाईँलाई परमेश्वरले काम गर्नुहुन्छ। हामी यहाँ हेर्छौँ, जब यहाँनिर मत्तीको पुस्तकमा गयौँ भने त्यहाँनिर पहिला उहाँले आफ्नो सेम अन्धोलाई देख्ने एउटा वातावरण खोलिदिनु भयो। अनि अन्धोले त्यहाँ देख्नु थाले नासरत यीशुको नाउँमा, अनि लुला लङ्गडा हिँड्नु थाले नासरत यीशुको नाउँमा, गुङ्गोले बोल्नु थाले नासरत यीशुको नाउँमा। सुन्नुहोस् है, राम्रोसँगले वचन तपाईँहरूले बुझ्दै हुनुहुन्छ। अनि यहाँनिर हरेक रोगीहरू चाहिँ जब पक्षघातीहरू, जब हरेक रोगीहरू लुला लङ्गडाहरू त्यो जलकुण्डामा कतिखेर त्यो पानी छचल्किन्छ र त्यहाँ डुबुल्क गरेर म निको हुन्छु भनेर आशा गरी बस्थे त्यति बेला। तर जब परम प्रभुले स्वर्गदूतहरू त्यहाँ बेला बेलामा स्वर्गदूतहरूले त्यहाँ छचल्किन्थे, हामी पाउँछौँ हैन, कतिजना डुबुल्का खेल्थे। तर यहाँनिर जब यूहन्ना र पत्रुस जब दिउँसो गए अनि त्यहाँनिर धेरै रोगी बिमारीहरू भेटाए हैन, अनि उहाँहरूले भन्नुभयो, सुन्नुहोस् है, यूहन्ना र पत्रुसले मसँग जे छ म त्यो तिमीहरूलाई दिँदैछु भन्नुभयो। किन? त्यो विश्वास, परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति यूहन्ना र पत्रुससँग थियो। अनि उहाँले भन्नुभयो लुला लङ्गडाहरूलाई, अन्धोहरूलाई, हरेक किसिमका रोगीहरूलाई त्यहाँ भेट्नुभयो। उहाँ भन्नुभयो हैन, मसँग सुन चाँदी छैन, हिरा मोती छैन, जे छ मलाई दिनुभएको नासरत यीशुको नाममा हिँड भन्दा ऊ हिँडेको छ। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा आज तपाईँसँग जीवित परमेश्वरको उपस्थिति छ भने तपाईँ आज निको हुनुपर्छ। तपाईँको कमजोर विश्वास छ भने अब तपाईँ विश्वासको बाटोमा हिँड्नुपर्छ। यदि तपाईँको कमजोर विश्वासको बाटो हिँड्दै हुनुहुन्छ भने त्यसलाई तपाईँले ब्लक गरेर तपाईँ असल आफ्नो विश्वासमा अडिग भएर तपाईँ हिँड्दै जानुपर्छ। अनि तपाईँ त्यहाँ छुटकारा चङ्गाई तपाईँले हरेक सामनाबाट तपाईँले गवाई दिनुपर्छ। गवाईको अर्थ दबाई हो। जहाँ गवाई छ त्यहाँ दबाई हुन्छ। त्यस कारणले गर्दाखेरि आज धेरै व्यक्तिहरू निको भएका छन्। आज धेरै व्यक्तिहरू निको भए। दुष्ट आत्माले गाभेर 10 वर्ष एकै ठाउँमा थला परेका व्यक्तिहरू पनि निको भएको छ।
कुजो व्यक्तिहरू पनि हिँड्नु थालेका छन् नासरत यीशुको नाउँमा, कि उहाँको आत्माले, आमेन, उहाँको आत्माले, उहाँको शक्तिले, उहाँको सामर्थ्यले अनि उहाँले दिनुभएको महान शक्तिले उहाँले काम गर्नुहुन्छ। अनि प्रिय, उहाँलाई काम गर्ने मौकाहरू तपाईँले दिनुपर्छ। यदि उहाँलाई काम गर्ने मौकाहरू दिनु भएन भने नि तपाईँ जस्तोको त्यस्तै हुन्छ। जुन ठाउँमा बस्नुभयो त्यही ठाउँमा तपाईँ कष्ट र पीडाबाट तपाईँ रहनुपर्छ। तर त्यो कष्ट र पीडाबाट तपाईँ छुटकारा पाउनुलाई, तपाईँ गवाई र दबाई हुनुलाई तपाईँले साँचो परमेश्वर येशू ख्रीष्टको कोराको चोटलाई तपाईँले खोज्नुहोस्। कोराको चोटलाई तपाईँले अनि हेर्नुहोस् कि कोराको चोटले चाहिँ निको हुन्छ। आमेन, निको हुन्छ, निको हुन्छ। कोराको चोटको चाहिँ बहुमूल्य छ प्रिय। आज येशूको रगत चाहिँ बहुमूल्य छ। येशूको रगतमा छुटकारा छ, येशूको रगतमा चङ्गाई छ, येशूको रगतमा सबै कुराहरू छ, छ, छ नासरत येशूको नाममा छ। त्यो विश्वासमा तपाईँ जिउनुहोस्, त्यो विश्वासको आशामा तपाईँ पक्डिराख्नुहोस् अनि विश्वासको बाटोमा हिँड्नुहोस्। आज तपाईँलाई यस्तो व्यक्ति चाहिएको छ जो परमेश्वरको आत्माले छुने, परमेश्वरको आत्माको काम हुने, त्यो व्यक्तिले तपाईँलाई प्रार्थना गर्ने बित्तिकै निको र चङ्गाई भएर गवाई हुने त्यो व्यक्ति तपाईँ चाहँदै हुनुहुन्छ भने प्रिय आज तपाईँले विश्वास गर्नुहोस्। हेर्दै हुनुहुन्छ प्रफेट आमोसले बोलेको वचन र प्रफेट आमोसले बोलेको गवाई र दबाईले तपाईँको जीवनमा नयाँ काम गर्छ प्रिय, नयाँ काम गर्छ, नयाँ काम गर्छ। त्यो काम गर्नको लागि तपाईँले येशू ख्रीष्टको कोराको चोटलाई उहाँको अनमोल रगतमा डुब्नुहोस्, डुब्नुहोस्। उहाँको कोराको चोटको अनमोल रगतमा डुब्नुहोस्। तपाईँलाई परमेश्वरले माथि माथि जब तपाईँ चङ्गाई हुन्छ नि, अनि तपाईँ गडुल चाहिँ माथि माथि तपाईँ के हुन्छ, उड्नु थाल्नुहुन्छ। त्यो उड्नुको अर्थ चाहिँ त्यहाँ तपाईँको गवाई आउनुपर्छ। अनि त्यो गवाईले दबाई हुन्छ। अनि तपाईँ जस्तै रोगी बिमारीहरू त्यहाँ निको भएर प्रभु येशूको राज्य चाहिँ देखिनेछन्। हालेलुया। त्यस कारणले तपाईँले परमेश्वरलाई निश्चय नै विश्वास गर्नुभएको छ भने, आजसम्म तपाईँ निको हुनुभएको छैन भने प्रिय तपाईँलाई म भन्दैछु, कतिजना तपाईँहरू हुनुहुन्छ आज, कतिजना हुनुहुन्छ तपाईँहरू रोगको दलदलमा बस्नुभएको छ, एकै ठाउँमा ओछ्यानमा थलेर बस्नुभएको छ। हुनसक्छ 1 वर्ष, हुनसक्छ 2 वर्ष, हुनसक्छ 5 वर्ष, हुनसक्छ तपाईँ 10 वर्ष, हुनसक्छ तपाईँ 15 वर्ष, हुनसक्छ तपाईँ 6 महिना, हुनसक्छ तपाईँ 1 महिना, हुनसक्छ तपाईँ 10 दिन। विचार गर्नुहोस्। अथवा तपाईँ हस्पिटलमा हुनुहोला, अथवा तपाईँ घरमा हुनुहोला, अथवा तपाईँ कुनै बाटोमा हुनुहोला। तर म भन्दैछु, जब तपाईँले आजको यो वचन र प्रार्थना तपाईँको जीवनमा आएको छ प्रिय, तपाईँले यो हेर्दा हेर्दै सुन्दा सुन्दै तपाईँ निको हुन्छ, निको हुन्छ। पवित्र आत्मा परमेश्वरले आँधी र तुफानलाई रोक्नुहुन्छ यीशुको नाउँमा। त्यो विश्वास गर्नुहोस्। तपाईँ हिँड्नु थाल्नु भएको छैन, तपाईँ आज हिँड्दै हुनुहुन्छ, आज हिँड्दै हुनुहुन्छ। आज तपाईँ बोल्नु थाल्नु भएको छैन, आज तपाईँ बोल्दै हुनुहुन्छ, आज तपाईँ बोल्दै हुनुहुन्छ। आज तपाईँले सुन्नु भएको छैन, तपाईँको कानहरू सुन्दै हुनुहुन्छ। आज तपाईँको हात चलेको छैन, तपाईँको हात चल्दैछ। तपाईँको खुट्टा चलेको छैन, तपाईँको खुट्टा चल्दैछ। तपाईँको जिउदेखि शरीरमा भएको अङ्ग अङ्गले जब एकदमै रोगको गलगलमा तपाईँ एकदम बाँधिएर अनि एकदम तपाईँ फुकिनु, एकदम महसुस एकदम फुकेर चाहिँ तपाईँ एकदमै तपाईँलाई बाँधेको जस्तो, तपाईँलाई कहिले म निको हुन्न भन्ने एउटा तपाईँ त्यो श्रापित जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको श्राप आज येशूले छुटकारा, तपाईँको बन्धनहरू तोड्दै हुनुहुन्छ। आँधी र तुफानलाई परमेश्वरले रोक्दै हुनुहुन्छ। यो विश्वास गर्नुहोस्, यो विश्वास गर्नुहोस्। तपाईँको जीवनमा नयाँ काम हुन्छ, तपाईँको परिवारमा नयाँ काम हुन्छ अनि येशूको राज्य तपाईँबाट देखिनेछ। हालेलुया, हालेलुया। त्यस कारणले तपाईँमा आज परमेश्वरको वचन गाडिएको छ। जब सुई बिनाको दबाईको काम हुँदैन, पहिला सुई छिरेपछि दबाई छिर्छ, त्यो दबाई छिरेपछि त्यो दबाईले काम गर्दै जान्छ अनि त्यो दबाईले केही समय तपाईँलाई काम गर्नु खोज्छ। तर तपाईँ चाहिँ आज दबाई अनि तपाईँ चाहिँ आज सुई होइन, आज सुई र दबाई येशू ख्रीष्टको महान शक्ति हो। येशूको रगतमा शक्ति छ, येशूको रगतमा छुटकारा छ। यो विश्वासको तपाईँ बाटोमा जिउँदै हुनुहुन्छ भने तपाईँले त्यो बाटो सत्य जीवन येशूमा छ, बाटो सत्य जीवन येशूमा छ। हेर्नुहोस् तपाईँ कतिचोटि तपाईँले आफ्नो बिमारी होइन फेसहरू, कतिचोटि अनुहारहरू तपाईँ ऐनामा हेर्नुहुन्छ है, पहिलाको जस्तो त बिमारी अनुहार राम्रो हुँदैन, किनभने शैतानले पुरा खाइदिएको हुन्छ, पुरा तपाईँको लाइफ तपाईँको चमक उसले के गर्छ? खाइदिएको हुन्छ। किनकि तपाईँलाई त्यहाँ चाहिँ ज्योतिको चमकको आवश्यक हुन्छ। अनि येशूले भन्नुभयो, म पृथ्वीको नुन र ज्योति हुँ। यदि नुन स्वादिलो भएन भने त्यो नुन फ्याल्ने बाहेक लायकको हुँदैन। प्रिय, आज तपाईँ ज्योति बन्न आवश्यक छ। आज तपाईँ ज्योति बन्न आवश्यक छ। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। तपाईँ ज्योतिको सन्तान बन्नु साँचो चाहनुहुन्छ भने प्रिय, तपाईँ नुनलाई आज नुनिलो टेस्ट जस्तै तपाईँ हुनुभयो भने आज ज्योति पनि तपाईँको जीवनबाट चम्किन्छ। तर त्यो स्वाद गुम्यो भने त्यो नुन पनि फ्याल्ने बाहेक कामको हुँदैन। त्यस कारणले येशूले भन्नुभयो, यदि तिमीले मलाई पछ्याउँछौ भने पछि नहट, अघि बढ भन्नुभयो। त्यस कारणले गर्दा आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, आज निको भएर येशूलाई छोड्ने कुरा हुँदैन। आज हामी चङ्गाई भयौँ, छुटकारा भयौँ, समस्याबाट हामीलाई प्रभु येशूले छुटकारा दिनुभयो, अब त मलाई केही पनि चाहिँदैन भनेर लापरवाही जीवन पनि जिउनु हुँदैन। प्रिय, होसियार गर्नुहोस्। त्यस कारणले प्रभुले भन्नुभयो, हेर पुरानो कुरा त्याग, बिर्स, अब नयाँ कुरा ख्रीष्टमा जीवन छ, त्यो जीवनको बाटोहरू खोज। आज रोगी बिमारीहरू किन प्रभुमा विश्वास गरेका छन्? किनकि परमेश्वरले आश्चर्य काम गर्नुभयो। आज आश्चर्य काम गर्नुभयो। आज तपाईँ यीशुको गहिराईमा डुब्नुहोस्, पवित्र आत्माको आगोलाई खोज्नुहोस्, यीशुको गहिराईमा डुब्नुहोस्, पवित्र आत्माको आगोमा तपाईँ जलाउने शक्तिशाली बन्नुहोस् र येशूको प्रेमले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। प्रिय, आज तपाईँले जतिले हेर्दै हुनुहुन्छ, यदि तपाईँ निको हुनुभएको छैन भने आज तपाईँ निको हुँदै हुनुहुन्छ। आज निको हुनुहुन्छ तपाईँ, आज छुटकारा पाउनुहुन्छ। आज शैतानको दासित्वबाट, पीरको दासित्वबाट, समस्याको दासित्वबाट, थिचोमिचोको दासित्वबाट, हरेक पापको दासित्वबाट, हरेक रोगको दासित्वबाट, यी सबै दासित्वबाट, सबै बोझबाट, सबै गलगलता, ती सबै अन्धकारको शक्तिबाट तपाईँलाई प्रभु येशूले छुटकारा गर्दै हुनुहुन्छ। उहाँको अनमोल रगतमा, उदयको शक्तिमा, उहाँको जिउँदो उपस्थितिमा तपाईँलाई त्यहाँबाट फोहोर मैलोहरू फाल्दै हुनुहुन्छ कि येशूको रगतमा तपाईँलाई धोइ पखाली शुद्ध गर्नुहुन्छ। येशूको जीवनको पानीले तपाईँको जीवनमा शक्ति र प्रेरणा ल्याउँदछ। यो कुरा तपाईँले बुझ्नुहोस् प्रिय। त्यस कारणले गर्दा हामी कतिचोटि अटेरी हुन्छौँ। आज धेरै रोगी बिमारीहरू निको भए। किन? येशूको चमत्कार, येशूको शक्ति। किन येशू प्रभुले भन्नुभयो, मसँग सुन चाँदी छैन, मसँग रुपियाँ पैसा पनि छैन, यूहन्ना र पत्रुसले भने, तर मसँग जे छ नासरत येशूको नाममा हिँड, नासरत येशूको नाममा देख, नासरत येशूको नाममा खोल, सुन, नासरत येशूको नाममा दौडी। त्यहाँ दौडेको छ, हामी पाउँछौँ। किनभने प्रभु येशूले तपाईँ आज सिंका जस्तो हुनुहुन्छ भने भोलि प्रभु येशूले तपाईँलाई बाघ जस्तो बनाउनुहुन्छ। कि प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ। प्रभु जहिले पनि सिंका जस्तो पाराले राख्नुहुन्न। प्रभुले तपाईँ र मलाई आत्मिक कुरामा पनि बलियो बनाउनुहुन्छ अनि उहाँले आफ्नो शरीरको लागि पनि तोत्थो दिनुहुन्छ। किनकि इजिकेलको पुस्तकलाई तपाईँले अहिलेसम्म भेटाउनु भएको छैन भने, होइन, अहिलेसम्म इजिकेलको पुस्तक तपाईँले सुनेर पनि इजिकेलको पुस्तकलाई तपाईँले हेला नगरिरहनु भएको छ भने हेर्नुहोस्, त्यहाँ प्रभु येशूले के भन्नुभयो, हातलाई म मासु मासुले भर्नेछु। किनकि प्रभु येशू हातलाई मासुले भर्ने परमेश्वर हुनुहुन्छ। मैले सुकेका यत्रा यत्रा हात उनीलाई, हात खुट्टा उनीलाई अनि एकदमै करङै करङ देख्ने जो दिदीहरूलाई, दाजुहरूलाई, भाइहरूलाई अनि धेरै ठाउँमा मैले भेटाएँ। अनि म इजिकेलको पुस्तकलाई दाबी गर्थेँ, प्रभु यिनीहरू चाहिँ मासुले भर्नुपर्छ, छुटकारा पाउनुपर्छ, चङ्गाई पाउनुपर्छ। आज तीहरू छुटकारा चङ्गाई पाएर प्रभुको ठुलो महिमा कामहरू, गवाईहरू गरिरहेका छन्। त्यस कारणले गर्दा आज जतिजना तपाईँहरू आज हाम्रो जयमसी टिभी हेर्दै हुनुहुन्छ, प्रिय हाम्रो विश्वासी जनहरू, गुरुजनहरू, सबै ख्रीष्टका जनहरू हेर्दै हुनुहुन्छ होला, तर म यही भन्न चाहन्छु, तपाईँको विश्वास चाहिँ परिपक्व शक्तिशाली विश्वास हुनुपर्छ। तपाईँको जीवनबाट आज छुटकारा पाउनलाई तपाईँ तयार हुनुपर्छ। जब येशूले भन्नुभयो, यदि तिम्रो विश्वास छ भने तिमी निको भएका छौ। यदि तपाईँको विश्वास साँचो, यो जयमसी टिभी तपाईँले हेर्दा हेर्दै वचन र एउटा गवाई अनि यो बिचमा तपाईँ चङ्गाईको कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ कसरी छुटकारा हुनुहुन्छ, तपाईँ कसरी चङ्गाई भएर जाने हो, तपाईँ छुटकाराको बाटो भएर कसरी तपाईँ जिउने हो, त्यो तपाईँले चङ्गाईको सेवा तपाईँले यहाँ हेर्दै हुनुहुन्छ कि यो चङ्गाईको सेवा हो। तर आज म तपाईँलाई भन्दैछु, अघि पनि मैले तपाईँलाई पस्केँ, तपाईँ चङ्गाई हुनुको लागि यदि तपाईँको अम्लो दुखेको छ भने तपाईँ अम्लोको लागि मात्रै प्रार्थना गर्न लाउनुहोस्, तपाईँ छुटकारा पाउनुहुन्छ। यदि तपाईँको टाउको दुखेको छ भने टाउको लागि मात्रै प्रार्थना गर्न लाउनुहोस्, तपाईँ छुटकारा हुन्छ। यदि तपाईँको छाला दुखेको छ भने छालाको लागि मात्रै प्रार्थना गर्न लाउनुहोस्, त्यहाँ छुटकारा हुन्छ। किनकि त्यहाँ गवाई र दबाई, जब तपाईँ त्यहाँ गवाई हुन्छ, तपाईँ निको हुन्छ, अनि तपाईँले त्यहाँ अचम्मको काम देख्नुहुन्छ। म भन्न चाहन्छु कि परमप्रभुको वचनले भन्दछ, भोलि होइन, पर्सि होइन, अहिले सेकेन्डमा येशूको नाममा चङ्गाई होइजा, येशूको नाममा चङ्गाई होइजा, येशूको नाममा छुटकारा होइजा, क्यान्सर रोग निको होइजा, निको भएको छ। ब्लड क्यान्सर रोग निको होइजा, त्यहाँ भएको छ। सुगरको आत्मा निको होइजा, त्यहाँ भएको छ। प्रेसरको आत्मा निको होइजा, भइरहेको छ। थाइरोइडको आत्मा निको होइजा, भइरहेको छ। मुटुको भलहरू प्वालहरू भएको छ, ती भलहरू त्यहाँ प्वालहरू येशू ख्रीष्टले चाहिँ उहाँको दयाको हातले अनि उहाँले टालिदिनु भएको छ। चङ्गाई, चङ्गाई, छुटकारा, मिराकल, चमत्कार। अनि अझै तपाईँले यदि विश्वास गर्नु, कोही तपाईँ मृत्युको मुखमा जाँदै हुनुहुन्छ, यदि तपाईँले चङ्गाई र छुटकारा पाएर अझै मैले नयाँ जीवन पाएर अझै म केही समय चाहिँ परमप्रभुको महिमा गरेर म उहाँको अनि उपस्थितिमा चाहिँ म केही समय पृथ्वीमा रहेर उहाँको राज्यलाई म वृद्धि गर्न चाहन्छु भन्ने तपाईँ मृत्युको मुखमा अहिले ओछ्यानमै थल्दै हुनुहुन्छ भने नासरत यीशुको नाममा तपाईँले नयाँ जीवन पाउनुहुन्छ, तपाईँ छुटकारा पाउनुहुन्छ, तपाईँ चङ्गाई पाउनुहुन्छ, तपाईँ चङ्गाई भइसक्नु भएको छ नासरत यीशुको नाममा। तपाईँको जीवनमा आँधी र तुफानलाई म रोक्दछु नासरत यीशुको नाममा। शिखन्दा रबा सेखेरे बिरी हो सखन्दा रबा बाबा बाबा हो रिबिरी अन्दा रबा सखेरे रिबा खन्दा रबा बाबा हो रिखन्दे सखेरे बिरी अन्दा रबा शिखन्दा लबा सन्दा लबा सन्दा लबा रिखेरे बिरी अन्दा रोबा खारबा से रिबी खन्दा रबा रिखन्दा रबा का रबा खेरे रि अन्दा रबा सेखेरे रि रि हो रबा खा। Touch fire name the Jesus Holy Spirit. प्रभु तपाईँले चङ्गाई गरिदिनु भएको छ कि मृत्युको मुखमा पुग्ने व्यक्तिहरू अहिले चङ्गाई भइरहेको छ। आज जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ चङ्गाई हुँदै हुनुहुन्छ। तपाईँ चङ्गाई हुनेछ, तपाईँ विश्वास गर्नुहोस्। आज यो वचनले तपाईँ चङ्गाई हुँदैछ। आज पवित्र आत्माको कार्यले तपाईँ छुटकारा पाउँदै हुनुहुन्छ नासरत यीशुको नाउँमा। यतिखेर म तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, तपाईँ परमेश्वरको सामर्थ्यमा हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो जहाँ 2 र 3 हुनुहुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ। आज परमेश्वरको उपस्थिति तपाईँको बिचमा छ। आज तपाईँ हुनुहुन्छ नेपाल लगायत देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। प्रियजन, तपाईँ यति सङ्कटमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, रोगको दलदलमा हुनुहुन्छ, कसैको टाउको दुख्ने समस्या छ, तपाईँ येशूको नाउँमा चङ्गाई होइजा। कसैको पेट दुख्ने समस्या छ, येशूको नाउँमा चङ्गाई होइजा। कसैको हात खुट्टा चलेको छैन, हात खुट्टा नासरत येशूको नाउँमा चल्ने घोषणा गर्दछु। कसैको कमर दुख्ने समस्या छ, कमरमा छुँदा येशूको नाममा चङ्गाईको घोषणा गर्दछु। कसैको घोडा दुख्ने समस्या छ, घोडामा छुँदा नासरत येशूको नाममा त्यो घोडाको सबै शक्तिहरू चाहिँ येशूको नाममा निस्किन्छ। आज शैतानले गाभेर राखेका ती सबै पक्षघातीहरू, यदि घातका रोगहरू छ भने पनि नासरत येशूको नाममा छुटकारा होइजा। किनकि मैले घोषणा गरेँ कि तपाईँलाई परमेश्वरले चङ्गाई गरिसक्नु भएको छ। प्रियजनौ, तपाईँहरू विश्वास गर्नुहोस् कि आज जयमसी टिभी हेर्दै हुनुहुन्छ, यो जयमसी टिभीले अचम्मको काम तपाईँको घर दैलोमा, तपाईँको अगाडि नै फेसको फेस अनि यो लाइभ तपाईँहरूले हेर्दै हुनुहुन्छ। तपाईँहरूले त्यहाँ देख्दै हुनुहुन्छ कि तपाईँको जीवनमा नयाँ काम गरेको छ, तपाईँको घरमा पवित्र आत्माको वास छ, तपाईँको ठाउँमा पवित्र आत्माले काम गर्नुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ, तपाईँलाई बदल्नुहुन्छ, तपाईँको जीवनमा आँधी र तुफान रोगको दासित्वबाट तपाईँलाई छुटकारा गर्नुहुन्छ। किनकि परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँले कुन विश्वास गर्दै हुनुहुन्छ? स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ। तपाईँ आज निको हुनुभएको छ। कतिले सपनी दर्शनहरू नराम्रो देख्नुभएको होला, अब आजदेखि सपनी दर्शनहरू गेट आउट, तपाईँले प्रभुको दर्शनहरू देख्नुहुनेछ। आज कतिले शैतानिक दासित्वको बाटोहरू, एकदमै दासित्वको बाटोहरू, शैतानिक बाटोहरू देखाइरहेको होला, तर नासरत येशूको नाममा त्यो बाटो ब्लक अनि छुटकारा भइजा। तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। कतिजनाको तपाईँको काममा ब्लक छ, कतिजना तपाईँ घर परिवारमा एकदमै अशान्ति छ, येशूको नाउँमा शान्ति आएको छ तपाईँको घरमा। आज तपाईँको श्रीमान श्रीमतीमा होइन शैतानले धेरै फुटको आत्मा, झगडाको आत्मा, शङ्काको आत्मा, लालचको आत्मा, एक अर्कालाई डोमिन गर्ने आत्मा छ भने पनि आज हेर्दा हेर्दा तपाईँ छुटकारा पाउनु भएको छ। आज तपाईँको काममा जाँगर नआउने, एकदम जिउ पनि आलस्य हुने, तागतै नभएको जस्तो, होइन, शैतानले पुरा चुसेर खाइरहेको छ भने आज त्यो चुस्न चाहिँ येशूको नाममा शैतानलाई म डाँट्दछु, रोक्दछु। नासरत त्यो अल्छी कमजोरको आत्मालाई म डाँट्दछु, येशूको नाममा निस्किजा। म घोषणा गर्नेछु आज उहाँले छुटकारा चङ्गाई पाउनुभएको छ। आज म घोषणा गर्नेछु कतिको आँखा दुख्ने समस्या छ, आँखा पोल्ने समस्या छ, कतिको आँखाको समस्या भएर पनि एकदमै पीडा अवस्थामा हुनुहुन्छ, तर येशूको नाममा आँखाको त्यो दुखाइबाट, आँखाको ती सबै कमजोरबाट येशूले चङ्गाई गरिदिनु भएको छ। यतिखेर म घोषणा गर्नेछु, पिता पुत्र पवित्र त्रिएक परमेश्वरको शक्तिमा म घोषणा गर्दैछु कि तपाईँको जीवनमा नयाँ काम हुँदैछ। प्रिय, विश्वास गर्नुहोस्। आज कतिको एकदमै है उठ्नु नसक्ने, एकदम निन्द्राले मात्रै गाप्ने, निन्द्राले मात्रै एकदम पिडल्ने त्यो आत्मा छ भने निन्द्राको आत्मा गेट आउट नासरत येशूको नाममा छोडिजा, म घोषणा गर्नेछु। आज कतिजनाको हैन आर्थिक कुरामा एकदमै फुर्मास हुने, एकदम आर्थिक कुरालाई एकदमै फुर्मास गराउने, एकदम गाह्रो अवस्थामा बनाउने, यति अनि हुने बित्तिकै सिद्धिने अनि हुने बित्तिकै रित्तिने त्यो अवस्थाको श्राप छ भने नासरत त्यो आर्थिक कुरामा ब्लक गर्ने आत्मा पनि हटिजा नासरत येशूको नाममा म घोषणा गर्नेछु। कतिको आर्थिक कुराहरू बन्दी छ, आउने कुराहरू बन्द छ, यति त्यो बन्द गरेको शैतानको दासित्वबाट उहाँहरूको हुनसक्छ लाखौँ लाखौँको कारोबार होला, उहाँहरूको हुनसक्छ 2-4 हजारको कारोबार होला, त्यो नासरत येशूको नाममा ती बन्धन ब्लकको आत्मा खोलिजा नासरत येशूको नाममा म घोषणा गर्नेछु। आज कति परिवारमा, छिमेकीमा, आफ्नो नातागोतामा घृणा अवस्थामा, डोमिनो अवस्थामा अनि उनीहरूले एकदम पीडा अवस्थामा राखेको छ भने नासरत येशूको नाममा तिनको जीवनबाट हटिजा, त्यो समस्याको आत्मा, पीडाको आत्मा निस्किजा नासरत येशूको नाममा म घोषणा गर्नेछु। प्रभु, म तपाईँको नाउँमा घोषणा गरेको छु, जतिले आज यो घोषणा पाउनु भएको छ उहाँको जीवनमा ब्लेस र छुटकारा गरिसक्नु भएको छ। हालेलुया। परमप्रभु, म धन्यवाद दिन्छु तपाईँलाई, धन्यवाद छ प्रभु, तपाईँले छुनुभयो, आज हरेक रोगीहरूलाई तपाईँले छुटकारा गरिसक्नु भएको छ। म विश्वास गर्दछु कि तपाईँले मिराकलको चमत्कार गरिसक्नुभयो। कतिको देश विदेश जानको लागि ब्लक भइरहेको छ, अनि देश विदेश जानको लागि ब्लक भएको छ, त्यो ब्लकको आत्माहरू खोलिजाए नासरत येशूको नाममा। कतिजनाको पढाइमा ब्लक छ, नासरत येशूको नाममा पढाइको आत्मा, ब्लकको आत्मा खोलिजाए नासरत येशूको नाममा। कतिजनाको भविष्यको प्लानिङहरू ब्लक गरेको छ शैतानले, नासरत येशूको नाममा खोलिजा नासरत येशूको नाममा म घोषणा गर्नेछु। शैतानले हरेक प्रकारको दासित्वमा राख्छ तपाईँहरूलाई, हरेक प्रकारको पीडामा राख्छ। प्रिय, आज तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँले हेर्दा हेर्दै आशिष पाउनु भएको छ, तपाईँको सबै समस्याहरू दूर हुनेछ। कतिको विदेशमा गएर राम्रो कामहरू हुन सकेको छैन, स्वदेशमा बसेर कति राम्रो कामहरू हुन सकेको छैन, राम्रो कामको बाटोहरूमा ब्लक गरी राखिरहेको छ शैतानले। नासरत येशूको नाममा ब्लकको आत्मा खोलिजा म घोषणा गर्नेछु। नासरत येशूको नाममा ब्लकको आत्मा खोलिजा म नासरत येशूको नाममा घोषणा गर्छु। म यसरी घोषणा गर्नेछु। कति क्यान्सरको पीडामा हुनुहुन्छ, क्यान्सरको दलदलमा हुनुहुन्छ, क्यान्सर रोगी आत्माहरू निस्किजा नासरत येशूको नाममा। कतिलाई गाह्रो अवस्था छ, कतिलाई ब्लड क्यान्सर छ, ब्लड क्यान्सरको आत्मा पनि नासरत येशूको नाममा चङ्गाई होइजा म घोषणा गर्नेछु। प्रभु तपाईँ मिराकल र चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ, आँधी र तुफानलाई रोक्ने परमेश्वर हुनुहुन्छ। विश्वासको जडमा विश्वास गर्यौ भने अनि तिमीहरूले शङ्का नगरिकन मलाई विश्वास गर्यौ भने तिमी निको हुनेछ। त्यो निको हुने जीवित परमेश्वरको उपस्थिति हो, शक्ति हो। त्यस कारणले प्रिय, तपाईँहरूलाई परमेश्वरले आज सबै दासित्वबाट छुटकारा गर्नुभएको छ। कतिको बाली नालीमा समस्याहरू आइरहेको छ, यहाँनिर हामी पाउँछौँ कतिको गाई बस्तुहरूमा समस्याहरू आइरहेको छ। नासरत येशूको नाममा त्यो समस्या, त्यो गाई बस्तुहरूलाई समस्या आउने अनि ती बारीहरू बारीमा अनि खेत बालीमा हुने समस्याहरू नासरत येशूको नाममा शैतान त दूर भइजा म घोषणा गर्नेछु। कतिलाई प्रभु आर्थिकको चपेटोमा छन्, पीडा अवस्थामा छन्, नासरत येशूको नाममा त्यो आर्थिक पीडा अवस्थाबाट निस्किजा, छुटकारा जा, छुटकारा पाइजा म घोषणा गर्नेछु। कति ऋणको दासित्वमा छ, ऋणको दासित्वबाट छुटकारा गरिदिनुहोस् प्रभु, नयाँ बाटो खोलिदिनुहोस्, नयाँ बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ, गवाई र साँची बनाउनुहोस्, त्यो ऋणको दासित्वबाट छुटकारा गरिदिनुहोस्, माध्यम र ढोकाहरू खोलिदिनुहोस् प्रभु। तपाईँ अल्फा र ओमेगाका प्रभु हुनुहुन्छ, सुरु र अन्त तपाईँको हातमा छ।
हे प्रभु, म प्रार्थना गर्नेछु। आज धेरै रोगी बिमारीहरू निको भएको छ, आज धेरैको अनि जीवनमा नयाँ काम भएको छ, म विश्वास गर्दछु। हालेलुया। रिखन्दारबा सेखेरेबेरी ओ रबा खरा रियोन्दर सखे रिबिखिन्दो रबा खराबा ओ रबा खेन्दो रे रे ओ रिबिरी अन्दारा सखे तेरेबे रिबिरी अन्दारा सखेरे ओ खराबा सखेन्दरबा ओ रिबिखि अन्दोरबा सेरे इखो रबा खा रिबेन्दोरखो रिबिरी अन्दारा रखा रबाबा ओ खेन्देरेबे सिखन्दरबा रिखो रबा खेन्दो रिबिरिया। Fire in the Jesus. तत् श्रापको आत्मा, दासित्वको आत्मा, समस्याको आत्मा, पीडाको आत्मा, अशान्तिको आत्मा, सबै ब्लक गर्ने आत्मा छाडी जा नासरत येशूको नाममा। धन्यवाद प्रभु, धन्यवाद। आजको वचन, आजको चङ्गाईको सेवा तपाईँले सहायता गर्नुभयो, गवाई गर्नुभयो। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ प्रभु। म यसै गरी जतिजना जयमसी टिभीहरू हेर्दै हुनुहुन्छ प्रियजन हो, यदि तपाईँहरू यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँहरू निको हुनुभएको छ नासरत येशूको नाममा। कतिले आनन्द पाइरहनु भएको छ येशूको नाममा। पवित्र आत्माको उपस्थिति तपाईँले पाउनु भएको छ उहाँको शक्तिशाली नाममा। त्यस कारणले गर्दाखेरि आज जतिजना तपाईँहरू चङ्गाई हुनुभएको छ भने पनि तपाईँहरू प्रभुलाई धन्यवाद दिनुहोस्। स्वर्ग र पृथ्वी परम प्रभुलाई ताली बजाएर तपाईँले हात उठाएर उहाँलाई खुसी साथ धन्यवाद दिनुहोस्। हृदयका भेटीहरू तपाईँको चाहेको छ उहाँलाई तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। धन्यवाद दिनुहोस्। र म अन्तिम आजको जयमसी टिभीबाट म जानुभन्दा अगाडि दुई शब्द म तपाईँहरूसँग राख्दैछु। यदि कोही तपाईँहरू यदि निको हुनुभएको छैन भने मेरो सम्पर्क नम्बर लिनुहोला। त्यहाँ मेरो नम्बरहरू है, मेरो नम्बर सम्पर्क नम्बर तपाईँलाई म दिँदैछु, लिनुहोस्। प्रोफेट आमोस 9823 38 42, 9823 383842 मेरो नम्बर प्रोफेट आमोस। तपाईँले मलाई कल गर्नु सक्नुहुन्छ, तपाईँहरूले मलाई भेट्नु सक्नुहुन्छ। यदि तपाईँ नेपाल अधिराज्यभरि हुनुहुन्छ भने तपाईँहरूले मलाई फोनमा सम्पर्क गर्नुहुन्छ। अहिले म हाल सीतापाइला स्याम्बुमा हाम्रो प्रार्थना हाम्रो निरन्तर भइरहेको छ। पवित्र प्रशंसा मण्डलीमा धेरै रोगीहरू निको भएको छ, धेरैको अगमबाडीहरू खोलेको छ, धेरैले छुटकारा पाएको छ। यदि तपाईँले छुटकारा पाउनु भएको छैन भने दाजुभाइ, दिदीबहिनी, आमा बुवा, नानीहरू जहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आउनु सीतापाइला स्याम्बुमा तपाईँहरू आउनु सक्नुहुन्छ। अनि हाम्रो चर्च पवित्र प्रशंसा चर्च, अनि तपाईँ आउनुहोस्, तपाईँ चङ्गाई र छुटकारा भएर जानुहोस्, प्रभुको नयाँ उदयको शक्ति बोकेर जानुहोस् अनि गवाई र दबाई भन्नुहोस्। म अन्तिममा तपाईँहरूलाई म यो छोड्नुभन्दा अगाडि फेरि पनि म भन्दैछु, तपाईँ दसौँ वर्ष तपाईँहरू बिमारी हुनुभएको होला, निको हुनुभएको छैन होला। तपाईँ 2 वर्ष हुनुभयो निको हुनुभएको छैन होला बिमारी भएर। तपाईँ भर्खरै बिमारी भएर निको हुनुभएको छैन होला। तपाईँ 20औं वर्ष लाग्यो होला तपाईँलाई निको नभएको। तर आउनुहोस्, तपाईँ नेपाल अधिराज्य जहाँ हुनुहुन्छ मलाई फोनमा सम्पर्क गर्नुहोस्, म तपाईँलाई फोनमा पनि तपाईँलाई म प्रार्थना गरिदिनेछु। अनि तपाईँहरू प्रत्यक्ष मलाई भेट्न आउन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न पनि सक्नुहुन्छ। किनकि देश विदेशमा जति पनि रहनु भएको छ, छरिएर बस्नु भएको छ, तपाईँहरू जति बिमारी कष्टमा अभावमा हुनुहुन्छ, तपाईँहरू एकदमै बिमारको दलदलमा हुनुहुन्छ, तपाईँले यो लाइभ हेर्दै हुनुहुन्छ, मेरो सम्पर्क नम्बर पनि तपाईँलाई थाहा भइसक्यो, तपाईँले मलाई कल गर्नु सक्नुहुन्छ, तपाईँले मलाई बोलाउनु सक्नुहुन्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, यदि तपाईँहरूले प्रत्यक्ष मलाई बोलाएर तपाईँहरू चङ्गाईको घोषणा गर्नु, चङ्गाई भएको एउटा महसुसले धन्यवाद दिएर तपाईँहरू यदि चङ्गाई हुनुभएको छैन भने पनि, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि मलाई फोन गर्नुहोला, म चङ्गाईको घोषणा गर्छु। प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, निश्चय नै विश्वास गर्नुहोस्। यदि नेपाल अधिराज्यभरि हुनुहुन्छ भने निश्चय नै मेरो फोन सम्पर्क फेरि पनि म भन्दछु, 9823 383842, प्रोफेट आमोस।
तपाईहरुले बुझ्नुहोस् कि बुझ्नु भइसक्नु भएको छ। अन्तिममा मेरो जिउँदो परमेश्वरलाई म धन्यवाद दिँदै, अब जयमसी टिभीलाई पनि म धन्यवाद दिँदै, अनि सबै गुरुजनहरूले हेर्दै हुनुहुन्छ होला, अनि तपाईहरुले हाम्रो निम्ति धेरै प्रार्थना पनि गरिदिनु होला, अझै मिराकल र चमत्कारको कामहरू हुन सकोस्। अनि विश्वासी दाजुभाइहरू कतिजना रोगको दलदल पीडा अवस्थामा हुनुहुन्छ होला, कतिजना प्रभुलाई नपाएका आमा बुवा दाजुभाइहरू पनि हुनुहुन्छ होला, कति हस्पिटल धारा पनि तपाईहरु एकदम पीडा अवस्थामा हुनुहुन्छ होला, नाचुको अवस्थामा हुनुहुन्छ होला। कहाँ पो गएर मैले शान्ति पाउँछु, कहाँ पो गएर मैले उद्धार मुक्ति पाउँछु, कहाँ पो गएर म छुटकारा चङ्गाई हुन्छु, अझै मलाई बाँच्नु मन छ भने निश्चय नै प्रोफेट आमोसलाई भेट्नुहोस्, निश्चय नै प्रोफेट आमोसलाई तपाईहरुले कल गर्नुहोस्। तपाईहरुको जीवनमा नयाँ पवित्र आत्माको कार्य र आशिष हुनेछ। धन्यवाद। तपाईहरुलाई छुटकारा परमप्रभुले गर्नुभएको छ। र आज जयमसी टिभीलाई पनि फेरि अन्तिममा म जयमसी भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई ख्रीष्ट येशूको नाममा जयमसी।